उहाँहरूले तपाईँको चाहिँ 20औं करोडको जमिन चाहिँ तपाईँको चाहिँ अहिले लगभग तपाईँको चाहिँ 3 करोडमा तपाईँको चाहिँ सेटिङमा तपाईँको चाहिँ उहाँहरूले लिलाम गर्ने, त्यो बिचौलियाहरूसँग मिलेर चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ सुकुम्बासी बनाउन खोज्ने। अनि
यो खबरदार भन्न चाहन्छु, यो प्रक्रिया जारी रहन्छ भने हाम्रो प्रतिवेदन कार्यान्वयन हुँदैन भने अब हामी गाउँ गाउँबाट हरेक संस्थाहरूलाई चाहिँ अब हामी चाहिँ आगो लगाएर लखट्ने हामी तयारीमा छौँ। किन
लघुवित्तले त पीडितहरूलाई गाउँमा निमुखा कसैलाई ऋण सापट दिँदैन, त्यो व्यक्तिहरूलाई उकास्ने काम गरिरहेछ, कसरी भन्नुहुन्छ?
खै त आज 58 के अरे 60 लाख दिदीबहिनी पीडित छ त, किन गरेछ त?
किन गरिरहेको छ उहाँले?
हरूको सर अलि कुटाइ पुगेन क्या, कुटाइ नपुगेर त्यस्तो गरेर अब हामी त्यो सप्तकोशीमा जुन गर्नुभएको छ नि यो भन्दा मात्रै उसलाई टेलर देखाएको, अब क्यास्टिङ गर्न बाँकी छ सर।
जो बैंकले मूल्याङ्कन गर्दाखेरि 8-10 करोड मूल्याङ्कन, आज त्यही बैंकले त्यही जमिन तपाईँको चाहिँ 1 करोडको मूल्याङ्कन गरेर जुन चाहिँ बेच्न खोजिरहेको छ, त्यो
आठैवटा जिल्लामा यदि लघुवित्तका कर्मचारीहरू यतै अझै सुध्रिएन भनेदेखि, अझै यो चिठी काट्ने र अझै कालो सूचीको धम्की दियो भनेदेखि हामी हात खुट्टा भाँच्नेछौँ, आफै जान जे गर्नुपर्छ त्यो गर्छु। र
ज्योति विकास बैंकको ऋण हामी तिर्छौँ र पीडितले पनि तिर्छौँ भनिरहेको छ।
सुकुम्बासी भयो, 1500 भन्दा बढी दिदीबहिनी मरेको छ, काउन्टिङै छ। अनि त्यो उनीहरूको लागि चाहिँ त्यो कानुन छुट हो त? उनीहरूको
ऋणीले तपाईँको ऋण तिर्न तयार छ, तपाईँले त्यो उजुरी फिर्ता लिएर चाहिँ हामी बसेर तपाईँको चाहिँ ऋण तिर्ने वातावरण सिर्जना गर्नुहोस्, कसैलाई सुकुम्बासी नबनाउनुहोस्, कसैलाई भूमिहीन नबनाउनुहोस्।
तपाईँहरू देशमा युवाहरूले मार्ने काम मात्रै गर्नुहुन्छ, सडकमा ल्याउने काम मात्रै गर्नुहुन्छ, अनि न्यायमा टुङ्गोमा जाँदैन तपाईँहरू।
हामी तपाईँको चाहिँ यो भनौँ वित्तीय माफियाहरूलाई अब गाउँ गाउँबाट तपाईँको चाहिँ हामी भौतिक रूपमा तपाईँको चाहिँ कारबाही गरेर
सबके घर से निकालै छलै। हमरा आरके बाल बच्चा भी खाय पियै लए माय लए रोबैत कनैत रहै छलै, लेकिन से चीज से तऽ हमसब अखनी मुक्ति पौने छियै कि हमरा
हामी अझ बलियो भएर जाँदैछौँ, योभन्दा पनि बलियो भएर अबको आन्दोलन गर्छौँ हामी।
ई जे तुरन्त दऽ देलकै अखनी जगह बिक्री करि कऽ बैंक के या लघुवित्त के सहकारी के जे सूचना दऽ देलकै ने, एहि के लऽ कऽ हमरा सब बुझाइ है आब एहि देश में हमरा आरके नागरिक के अवस्था, नागरिक बने के लागि अवस्था नहीं रह देने है।
वित्तीय पीडितहरूले चाहिँ अब यो देशमा चाहिँ एउटा चाहिँ साँच्चै नै भनेको चाहिँ ठुलो विद्रोह गर्दैछ, जुन चाहिँ आर्थिक क्रान्ति गर्दैछ, त्यो क्रान्तिलाई चाहिँ एउटा तपाईँहरूले चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ सर्वत्र सञ्चार गरिदिनु हुनेछ भन्ने उद्देश्यले हामीले बोलाएका हौँ तपाईँहरूलाई। नमस्ते,
परिचय के होला?
मेरो नाम अर्जुन विश्वकर्मा, म लघुवित्त तथा वित्तीय शोषण विरुद्ध संघर्ष समिति मध्य प्रदेश इन्चार्ज।
यी आजको जुन पत्रकारहरू बोलाउनु भएको थियो के का लागि थियो?
आज खास पत्रकारहरू मित्रहरूलाई बोलाउनुको एउटा मुख्य कारण भनेको के भन्दाखेरि यो सप्तकोशी गाउँपालिका वडा नम्बर जुन तपाईँको चाहिँ 7 जुन चाहिँ ओद्रा भन्ने तपाईँको ठाउँमा चाहिँ तपाईँको चाहिँ हाम्रो केही तपाईँको यहाँ चाहिँ यो सप्तकोशी इन्डिगेस तपाईँको एग्रो फर्म प्राली छ, त्यो प्रालीका केही सेयर माने तपाईँको चाहिँ धनीहरूले तपाईँको ज्योति विकास तपाईँको चाहिँ बैंक रूपनी शाखाबाट तपाईँको चाहिँ लगभग तपाईँको चाहिँ उहाँहरूले 4.5 करोड तपाईँको चाहिँ ऋण लिनुभएको रहेछ। अब त्यो ऋणको तपाईँको चाहिँ सबै जमिनहरूको भ्यालुएसन भनेको तपाईँको 8 करोड हो। त्यसमा थप तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ उहाँहरूको चाहिँ तपाईँको भनौँ चाहिँ 1 करोड तपाईँको 20 लाखको तपाईँको चाहिँ धन धितो मूल्याङ्कन यता थप अझै तपाईँको चाहिँ 65 लाखको जुन चाहिँ तपाईँको चाहिँ भनौँ चाहिँ 30-65 लाखको यसो गरेर तपाईँको चाहिँ गाडीहरूको पनि मूल्याङ्कन छ। यसै तपाईँको चाहिँ त्यो एग्रो फर्मबाट तपाईँको चाहिँ 4.5 करोड जुन चाहिँ ऋण लिएर उहाँहरूले तपाईँको चाहिँ त्यो ऋण लियो भनेको 2078 1 महिना 23 गते तपाईँको उहाँहरूले ऋण लिनुभयो। अब नियमित रूपमा उहाँहरूले किस्ता तिरिराख्नु नै भएको थियो, किस्ता तिरिरहेको थियो। अब त्यो अवस्थामा पनि तपाईँको चाहिँ बिचमा उहाँहरूले तपाईँको चाहिँ भनौँ चाहिँ अब 2081 12 महिना 28 गतेसम्म उहाँहरूले नियमित किस्ता तिरिराख्नु भएको थियो। बिचमा व्यवसाय नै धराशायी भएपछि अलिकति व्यवसायमा अलिकति केही घाटा आइसकेपछि उहाँहरूले अलिकति तिर्नमा केही आंशिक रूपमा चाहिँ तिरिरहेको थियो। आंशिक रूपमा तिरिरहँदाखेरि पनि केही ड्युजहरू बाँकी रहेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले तपाईँको चाहिँ 20 करोडको जमिन चाहिँ तपाईँको चाहिँ अहिले लगभग तपाईँको चाहिँ 3 करोडमा तपाईँको चाहिँ सेटिङमा तपाईँको चाहिँ उहाँहरूले लिलाम गर्ने, त्यो बिचौलियाहरूसँग मिलेर चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ सुकुम्बासी बनाउन खोज्ने, अनि सामाजिक सञ्जालहरू टिकटकहरू मार्फत चाहिँ यो जग्गा यो फर्म बिक्रीमा छ भनेर चाहिँ सामाजिक रूपमा पनि उहाँहरूलाई एउटा मान प्रतिष्ठामा पनि आँच आउने किसिमले जुन चाहिँ एउटा चाहिँ उहाँहरूले जुन गतिविधि गरेको कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ त्यो ज्योति विकास बैङ्कको ऋण हामी तिर्छौँ र पीडितले पनि तिर्छौँ भनिरहेको छ। त्यो अवस्थामा चाहिँ उहाँहरूलाई एउटा सजीकरण गरिदिनुको सट्टा बैङ्कले उल्टै तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ भनौँ चाहिँ करोडौँ बिसौँ करोडको तपाईँको चाहिँ जमिन एउटा तपाईँको चाहिँ 1-1.5 करोडमै तपाईँको अहिले मूल्याङ्कन गरेर हिजो बैङ्कले मूल्याङ्कन गर्दाखेरि 8-10 करोड मूल्याङ्कन, आज त्यही बैङ्कले त्यही जमिन तपाईँको चाहिँ 1 करोडको मूल्याङ्कन गरेर जुन चाहिँ बेच्न खोजिरहेको छ, त्यो बेच्न खोजिरहेको प्रति हाम्रो चाहिँ बैङ्कलाई तपाईँको एउटा चाहिँ भन्दाखेरि चेतावनी पनि हो। र त्यति मात्र नभएर बैङ्कले यो किसिमको तपाईँको चाहिँ हरकतहरू, यो किसिमको अराजकता यदि नरोक्ने हो भने अब यो वित्तीय संस्थाहरू, यो बैङ्कहरू अब के त यो नेपालमा अब यही ढङ्गबाट जुन पहिले जुन एउटा सहज ढङ्गले सञ्चालन हुन्थ्यो त्यो अब सञ्चालन हुने अवस्था छैन। यिनीहरूको सारा तपाईँको चाहिँ हामीले अब कारोबार र यिनीहरूको सबै कामकाज हामी ठप्प पारेर चाहिँ हामी यिनीहरूलाई अब तपाईँको चाहिँ हामी घोडा टेकाउने अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ हाम्रा जुन चाहिँ त्यो एग्रो फर्मका केही तपाईँको सेयर धनीहरूमाथि तपाईँको ज्योति विकास बैङ्कको अस्ति तपाईँको चाहिँ लिलामी प्रक्रियामा जाँदाखेरि केही उहाँहरू बिचमा बाजाबाज, केही अलिकति सामान्य तपाईँको चर्काचर्की हुँदाखेरिको अवस्थामा चाहिँ तपाईँको चाहिँ के भन्दा बैङ्कका कर्मचारीहरूले तपाईँको रूपनी तपाईँको चाहिँ इलाका प्रहरी कार्यालयमा चाहिँ केही हाम्रा 8वटा साथीहरूप्रति तपाईँको चाहिँ के त उजुरी गरेको छ। त्यस कारणले गर्दाखेरि हामी बैङ्कलाई के भन्न चाहन्छौँ भन्दाखेरि ऋणीले तपाईँको ऋण तिर्न तयार छ, तपाईँले त्यो उजुरी फिर्ता लिएर चाहिँ हामी बसेर तपाईँको चाहिँ ऋण तिर्ने वातावरण सिर्जना गर्नुहोस्, कसैलाई सुकुम्बासी नबनाउनुहोस्, कसैलाई भूमिहीन नबनाउनुहोस् भनेर चाहिँ हामीले आज पत्रकारहरूलाई यो सन्देश तपाईँको सम्प्रेषण गर्न बोलाएका हौँ।
ऋणी देखिएन, त्यो नदेख्नुको कारण के हो?
अब आज ऋणी नदेख्नुको मुख्य कारण चाहिँ तपाईँको चाहिँ यो रूपनी शाखा तपाईँको चाहिँ इलाका प्रहरी कार्यालयले उहाँहरूप्रति तपाईँको उजुरी दिएको छ अनि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ एकदमै खोजिरहेको छ प्रहरी लगाएर। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामी एउटा चाहिँ प्रतिनिधिमूलक ढङ्गले उहाँको आवाज र पीडालाई हामीले यहाँ व्यक्त गरिरहेका छौँ। तर आवश्यक परे खण्डमा हामीले उहाँलाई पनि खोजी गरिरहेका छौँ, अहिले सम्पर्कमा पनि छैन तर त्यसलाई हामीले सम्पर्क गरिरहेका छौँ। त्यस्तो आवश्यक पऱ्यो भने हामी साँच्चै नै यो प्रहरीको उजुरीलाई अब मान्नेवाला छैनौँ। हामी तपाईँको खुल्याम रूपमा उहाँलाई तपाईँको हामी सार्वजनिक गरेर एउटा त्यही तपाईँको चाहिँ भनौँ चाहिँ रूपनी शाखा जीवमाने ज्योति विकास बैङ्कबाट हामी एउटा ठुलो विद्रोह त्यहाँबाट सुरु गर्ने पनि हामी छौँ। किनकि यो देशमा वित्तीय अराजकताले एउटा उत्कर्ष रूप लिइसकेको छ। वित्तीय अराजकले चाहिँ साँच्चै नै यो देशमा एउटा ठुलो आतंक मचायो। अब यो आतंकको विरुद्धमा चाहिँ अब हामी एकदमै देशव्यापी रूपमा चाहिँ सशक्त रूपमा चाहिँ आन्दोलनमा उत्रिँदैछौँ। यी वित्तीय माफियाहरूलाई अब तहलाउनको निम्ति चाहिँ अब हामी सडकमा ओर्लेको कारणले गर्दाखेरि यी कुरालाई चाहिँ अब चाहिँ एउटा देशव्यापी रूपमा चाहिँ यो हाम्रो जुन चाहिँ एउटा चाहिँ अभियानलाई, यो जुन चाहिँ वित्तीय माफियाहरू विरुद्धको जुन चाहिँ अराजकलाई चाहिँ प्रतिकार गर्नको निम्ति चाहिँ अब हामी यो देशमा चाहिँ एउटा चाहिँ आगो बाल्ने छौँ। त्यसको चाहिँ एउटा चाहिँ सूचना सम्प्रेषण गरिदिनको निम्ति चाहिँ हामीले आज पत्रकार मित्रहरूलाई बोलाएका हौँ। जुन खबर चाहिँ हाम्रो चाहिँ साह्रै एउटा चाहिँ भनौँ चाहिँ देशव्यापी रूपमा विश्वव्यापी रूपमा चाहिँ साँच्चै नै अब यो चाहिँ वित्तीय पीडितहरूले चाहिँ अब यो देशमा चाहिँ एउटा चाहिँ साँच्चै नै भनेको चाहिँ ठुलो विद्रोह गर्दैछ, जुन चाहिँ आर्थिक क्रान्ति गर्दैछ, त्यो क्रान्तिलाई चाहिँ एउटा तपाईँहरूले चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ सर्वत्र सञ्चार गरिदिनु हुनेछ भन्ने उद्देश्यले हामीले बोलाएका हौँ तपाईँहरूलाई।
अनि आन्दोलन त गर्नुभयो, अनि दिदीबहिनीहरूलाई धेरैले काठमाडौँदेखि लिएर देशैभरि तपाईँहरूको सङ्गठन बनाउनु भयो, जोड्नुभयो, अनि आन्दोलनको सार्थकता उपलब्धि आएन।
अब यो देशैभरि वास्तवमा तपाईँले भने जस्तै देशैभरि हामीले तपाईँको चाहिँ सङ्गठन निर्माण गर्यौँ, देशैभरिका पीडितहरूलाई सङ्गठित गर्यौँ। हामीले विभिन्न चरणमा तपाईँको चाहिँ नेपाल सरकारसँग आन्दोलन माने हामीले चाहिँ एउटा चाहिँ माने तपाईँको चाहिँ भनौँ एउटा चाहिँ मागहरू राखेर हामीले आन्दोलन गर्यौँ। तर आन्दोलन गर्दै जाँदाखेरि वास्तवमै हामीले वास्तवमा चाहिँ प्रतिफल नपाएको त होइन, पाएको चाहिँ हो, तर त्यो प्रतिफललाई राज्यले सही ढङ्गले परिचालन गर्न सकेन। राज्यले तपाईँको चाहिँ साँच्चै नै वित्तीय पीडितहरूको आवाजहरूलाई सुन्यो, तर त्यसलाई चाहिँ तपाईँको लिपिबद्ध पनि गर्यो, तर लिपिबद्ध गरेर पनि तपाईँको चाहिँ त्यसलाई के त कार्यान्वयनमा नल्याउँदाखेरि अझै हामी तपाईँको चाहिँ लघुवित्त पीडितहरू झन् पीडित भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एउटा के लागिरहेछ भन्दाखेरि यो देशमा तपाईँको चाहिँ लघुवित्त पीडित, बैंक पीडित, मिटर ब्याज पीडित गरेर यो देशमा तपाईँको चाहिँ 1.5 करोड तपाईँको चाहिँ जनसङ्ख्या भनौँ न, देशको आधा जनसङ्ख्या तपाईँको चाहिँ वित्तीय पीडित छन्। तर यति हुँदा हुँदै पनि राज्यले यो विषयमा गम्भीरता नदेखाउनु भनेको चाहिँ मलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ राज्य यो देशमा अभिभावकै छैन। यो देशमा साँच्चै नै तपाईँको चाहिँ जनताको पक्षमा, जनताको माने बारेमा बुझ्ने, जनताको बारेमा सोच्ने एउटा चाहिँ तपाईँको चाहिँ यो देशमा कुनै सरकार नै छैन जस्तो हामीलाई त्यो अनुभूति भइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले तपाईँको चाहिँ अब चाहिँ भनौँ चाहिँ त्यो विगतमा गरेको जुन चाहिँ सम्झौताहरू, सहमतिहरूलाई कार्यान्वयन नगर्दाखेरिको अवस्थामा अझै हामी तपाईँको चाहिँ वित्तीय पीडितहरू अझै विद्रोही बन्दै गएको छ। राज्यले आज झन् तपाईँको चाहिँ हामीलाई विद्रोही बनाउँदै गएको छ। जुन तपाईँको चाहिँ उदाहरणको रूपमा हामीले विभिन्न तपाईँको चाहिँ भनौँ चाहिँ वित्तीय संस्थाहरूमा तपाईँको चाहिँ खबरदारी गरेका छौँ। वित्तीय संस्थाहरूमा गएर हामीले तपाईँको चाहिँ उनीहरूलाई चेतावनी दिएका छौँ। वित्तीय संस्थाका कर्मचारीलाई हामीले गएर तपाईँको ठाउँमा भौतिक कारवाही पनि गरेका छौँ। त्यति मात्रै नभएर हामीले तपाईँको चाहिँ वित्तीय संस्थाहरूको तपाईँको चाहिँ अति गरेका संस्थाहरूमा गएर हामीले तपाईँको चाहिँ भनौँ चाहिँ भौतिक रूपमा आक्रमण गरेर तपाईँको चाहिँ तोडफोड पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी तपाईँको चाहिँ यो भनौँ चाहिँ वित्तीय माफियाहरूलाई अब गाउँ गाउँबाट तपाईँको चाहिँ हामी भौतिक रूपमा तपाईँको चाहिँ कारवाही गरेर उनीहरूलाई तपाईँको चाहिँ हामीले ठाउँका ठाउँमा तपाईँको चाहिँ हामीले उसलाई कारवाही गरेर अनि हामी तपाईँको चाहिँ अब यो वित्तीय माफियाहरूलाई यो देशबाट भगाउने तपाईँको चाहिँ तर्खरमा छौँ र त्यो अभियानमा हामी अगाडि बढिसकेका छौँ।
हस्, धन्यवाद।
पानी छैन, सास सिजन बग्ने जुन 3 पुस्तालाई कालो सूची हाल्ने काम गरिरहेको छ। यो खबरदार भन्न चाहन्छु, यो प्रक्रिया जारी रहन्छ भने हाम्रो प्रतिवेदन कार्यान्वयन हुँदैन भने अब हामी गाउँ गाउँबाट हरेक संस्थाहरूलाई चाहिँ अब हामी चाहिँ आगो लगाएर लखट्ने हामी तयारीमा छौँ। किनभने हामीलाई कि न्याय दिनु पर्यो, नभए यी संस्थाहरूलाई चाहिँ हामी पूर्ण गाउँबाट चाहिँ बहिष्कार गर्नेछौँ। यसको जवाफदेही भोलि नेपाल सरकार र त्यही नेपाल राष्ट्र ब्याङ्क हुनेछ। यो कुरा हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्क र चाहिँ नेपाल सरकारलाई भन्न चाहन्छौँ।
हस्, धन्यवाद। तपाईँहरूको आन्दोलन किन सशक्तमा पुग्न सकेको छैन?
हामीहरूको आन्दोलन सशक्तमै पुगेको छ र सशक्त नै गरिरहेको छु र अहिलेसम्म अझै सशक्त गऱ्यो भने यो लघुवित्तका दलालहरू जुन गाउँघरमा घुमिरहेछ नि कर्मचारीहरू एउटै रहँदैन। किनभनेदेखि अहिले पनि दिदीबहिनीहरूलाई चाहिँ ज्याजतिर टर्चर दिइरहेछ र सिडिओ साहबको ध्यान जाओस् कि मतलब के अरे लघुवित्त कर्मचारीहरूले अहिले पनि के अरे दिदीबहिनीहरूलाई ज्यादती गर्दैछ। र यो
तपाईँहरूको पावर पुग्दैन कि के हो? फितलो भन्छ, तपाईँहरूको कार्यक्रम नै फितलो भइहाल्छ।
हामीहरूको पावर म मध्य प्रदेशको अध्यक्षको नाता हिसाबले भन्दाखेरि 8वटा जिल्लामा यदि लघुवित्तका कर्मचारीहरू यदि अझै सुध्रिएन भनेदेखि, अझै यो चिठी काट्ने र अझै कालो सूचीको धम्की दियो भनेदेखि हामी हात खुट्टा भाँच्नेछौँ, आफै जान जे गर्नुपर्छ त्यो गर्छु। र यदि त्यस्तै रह्यो भनेदेखि उसको संस्था कहाँ हो, शाखा कहाँ हो, त्यहाँ जे पनि हामी गर्न सक्छौँ। त्यो कारणले हामी चेतावनी दिन चाहन्छौँ लघुवित्तका दलालहरूलाई।
बढी अपराधी कुन लघुवित्त छ?
बढी अब तपाईँको जीवन विकास र मेरो माइक्रो फाइनेन्स लघुवित्त, आशा लघुवित्त, यो तीनवटा चाहिँ एकदम तपाईँको अहिले कालो सूचीमा र धितो लिलाम चाहिँ प्रक्रिया अगाडि बढाउने र साथसाथै त्यो निर्धन पनि लघुवित्त जुन चारवटा यो यिनीहरू चाहिँ एकदम तपाईँको आक्रमित र यो ज्यादती धेरै किसिमको गरिरहेछ अहिले दिदीबहिनीहरूलाई। यदि मेरो माइक्रो फाइनेन्सको लागि म यी चेतावनी दिन चाहन्छु, यदि तिमीहरू सुध्रिएन भनेदेखि हामी जे पनि तिमीहरूलाई गर्न सक्छौँ। त्यो कारणले त्यो नगर्न परोस्, त्यो ध्यान प्रशासन र सिडिओ साहबलाई जाओस् भन्न चाहन्छु। धन्यवाद।
परिचय के होला?
धन्यवाद। मेरो नाउँ सञ्जीव कुमार सिंह हो। म नेपाल पिपुल नेसनल फोर्सको सहायक संयोजक र
तपाईँहरू देशमा युवाहरूले मार्ने काम मात्रै गर्नुहुन्छ, सडकमा ल्याउने काम मात्रै गर्नुहुन्छ, अनि न्यायमा टुङ्गोमा जाँदैन। तपाईँहरूको कारण के होला?
अब यस्तो छ सर, हाम्रो आन्दोलन करिब 4 वर्ष 4.5 वर्षदेखि चलिरहेछ। हामी सरकारसँग भनेपछि एकदम सामञ्जसता व्यावहारिकतामा हाम्रो आन्दोलन चलिरहेछ। तर हाम्रो यो नेपालको पीडितहरूलाई यो लघुवित्त संस्था र वित्तीय शोषण विरुद्धको जो संस्थाहरू छ, त्यो संस्थाहरूले अन्यायपूर्ण ऋण लगानी गरेछ। त्यो सरकारले चाहिँ हामी पटक पटक हामी चाहिँ ज्ञापन पत्र दिइरहेछौँ। सरकारले चाहिँ वार्तामा बोलाएर हामी वार्ता टेबलबाट चाहिँ उनीहरूले चाहिँ कुरोमा अल्झाएर फर्काइदिन्छौँ। अब हामी त रोडमा अब लास्टै उत्रिने, अब के गर्ने हामी? हामी त अब युवा नेपालमा एकता भयो, अब एकता भएर अब हामीलाई त नेपालमा त अब यो वित्तीय शोषणलाई र वित्तीय दलाललाई पनि हामी अब चाहन्छौँ कि यो जसरी हो भने अब एकता यो युवा भएर अब यो जिल्ला जिल्लामा गाउँ गाउँमा खटेर हाम्रो युवा खटाएर हामी तोडफोड जस्तैमा तपाईँको सिरा जिल्लामा सीतापुरमा हेर्नु, मेरो माइक्रोले चाहिँ एकदमै ज्याजती गरेको, उहाँले चाहिँ लघुवित्तको किस्ता तिर्दै थियो, तर त्यसले चाहिँ जबरजस्ती चाहिँ यो लक्ष्मीपुर गाउँपालिकाको त्यो पर्सा पोखरीभिन्डा गाउँमा त्यसले चाहिँ लिलामको प्रक्रियामा ल्याएर लिलाम गराएर त्यो व्यक्तिले हाम्रो सङ्घर्ष समितिको किस्ता तिर्दै थियो, तर उसले चाहिँ जबरजस्ती लिलाम गरेर जमिन बेचेर त्यो लघुवित्तलाई हामी चाहिँ युवा र दिदीबहिनी सङ्गठन भएर तोडफोड र जिल्ला प्रशासनमा सहित जानकारी गरेर सिडिओ एसपीलाई सहित जानकारी गरेर नेपाल सरकारलाई पनि जानकारी गराउँदै तै पनि तिनीहरू चाहिँ अब के जबरजस्ती गरिरहेछ। अब हामी चाहिँ यो नेपाल राष्ट्रिय पिपुल फोर्स अब चाहिँ जागिसक्यो, अब चाहिँ हामी चाहिँ छोड्दिन, जसरी भयो भने हामी मरे पनि चाहिँ छोड्दिन, सास बचे सास रहे पनि अब चाहिँ त्यसलाई चाहिँ काटेर या त्यसमा आगो लगाएर या जुन ठाउँमा भेटाएपछि त्यसलाई चाहिँ जबरजस्ती चाहिँ हामी अब खुट्टै तोड्ने हो, घाँटी काट्ने हो, जे पनि गर्न सक्छौँ हामी। अब पीडितलाई अब यति भएर सर।
पटक पटक आन्दोलन गर्नुभयो, लघुवित्त विरुद्धको आन्दोलन गर्दा गर्दा कति महिला दिदीहरूले ज्यान समेत गुमाउनु भयो। तपाईँहरूको न्याय नपाउनुको कारण के होला? तपाईँहरूको पहुँच पुग्दैन कि तपाईँहरूको आन्दोलन सशक्त हुँदैन, उग्र हुँदैन, के भएर हो?
यिनीहरूको सर अलि कुटाइ पुगेन क्या, कुटाइ नपुगेर त्यस्तो गरेर अब हामी त्यो सप्तकोशीमा जुन गर्नुभएको छ नि यो भन्दा मात्रै उसलाई टेलर देखाएको, अब क्यास्टिङ गर्न बाँकी छ सर होइन। यस्तो गर्दाखेरि हामी जे पनि अब गर्न तयार छौँ। अब सिडिओलाई अनि जिल्ला प्रशासनलाई भनिदिनु, तपाईँहरू पढाइ राख्नुहोस्, जति सक्नुहुन्छ सक्नुहोस्, हामी अब आगो बलेर दन्किनेछौँ। अब छोड्नेवाला छैन। अब जस्तो जबसम्म यो प्रक्रियाहरू रोक्दैन त्यो ब्याङ्कहरू लघुवित्तहरूलाई तबसम्म हामी घर घर लखटिन्छौँ, घर घरबाट भगाउँछौँ। अब त्यो हामी जागिसक्यो। अब यसै मरेको छु त्यसै मरेको छु, अब मतलब छैन। हामी लडेर चाहे मरेर जे गरेर भने हामी अब छोड्नेवाला छैन त्यसलाई। अब जे गर्नु पर्यो गर्यो सर।
हस्, धन्यवाद। लघुवित्त कर्मचारीहरूलाई कुट्ने समेत गर्नुभयो, तोडफोड गर्नुभयो, अनि राज्यले तपाईँहरूको ध्यान आकर्षण नगर्नुको कारण
किन नगरेको र? अब यस्तो हो कि सङ्घर्ष गर्ने क्रममा हामी छौँ, गरिरहेछौँ होइन। तपाईँले जुन अहिले भन्नुभयो कि के अरे मारपिट पनि गर्नुहुन्छ, कुटपिट पनि गर्नुहुन्छ, उनीहरूको कारणले आज हाम्रो दिदीबहिनी कति घर विस्थापित भएको छ, कति दिदीबहिनी घर छोड्ने गएर कहाँ विस्थापित भयो थाहा छैन, सुकुम्बासी भयो, 1500 भन्दा बढी दिदीबहिनी मरेको छ, काउन्टिङै छ। अनि त्यो उनीहरूको लागि चाहिँ त्यो कानुन छुट हो त? उनीहरू गर्दाखेरि सही, हामीले गर्दाखेरि किन गलत हुन्छ?
लघुवित्तले त पीडितहरूलाई गाउँमा निमुखा कसैलाई ऋण सापट दिँदैन, त्यो व्यक्तिहरूलाई उकास्ने काम गरिरहेछ, कसरी भन्नुहुन्छ?
खै त आज 58 के अरे 60 लाख दिदीबहिनी पीडित छ त, किन गरेछ त?
किन गरिरहेको छैन उहाँले?
त्यही त त्यो क्वेसन त अब तपाईँहरू पनि त बैङ्कको संस्थाको कर्मचारीलाई पनि सोध्नु पर्यो नि त। किनभने आजको डेटमा यदि हाम्रो दिदीबहिनी वास्तवमा सक्षम भएको भए, उद्यमी भएको भए त यो अवस्था आउने थिएन। हाम्रो दिदीबहिनी सडकमा किन आउँथ्यो र हामी सडकमा किन आउँथ्यो र आज 4 वर्षदेखि किन सडकमा चिच्याउनु पर्थ्यो र? सरकारले नसुनेर हुन्छ। यति कुरा बुझ्नु कि एउटा लोहालाई तताउँदाखेरि नि त्यो लोहा ताप्दै जान्छ, त्यसमा जति पटक चोट लाग्छ त्यति पटक त्यो अझ मजबुत हुँदै जान्छ कि। हामी सङ्घर्ष गर्दाखेरि हामी कमजोर भएको होइन। सरकारलाई या यस्ता के अरे स्थानीय सरकारलाई या के भन्छ हाम्रो नेपाल सरकारलाई के लाग्छ भने यो आन्दोलनले केही उपलब्धि ल्याउँदैन, केही गर्न सक्दैन भने यो गलत भ्रम हो। हामी अझ बलियो भएर जाँदैछौँ, योभन्दा पनि बलियो भएर अबको आन्दोलन गर्छौँ हामी। किनभने यो त एउटा अब 4 वर्षमा हामी पनि गर्दै गयौँ गर्दै गयौँ, अहिले त धेरै कुराहरू सुध्रिसकेको छ उनीहरूलाई, हामी सुधारिसकेको छौँ। किनभने जुन 4 वर्ष पहिलाको उनीहरूको गतिविधि थियो, जुन हाम्रो दिदीबहिनीको बारेमा जाँदाखेरि बाघ बनेर जान्थ्यो नि, अहिले बिरालो बनाइदिन्छौँ हामीले, घरमा जान बिरालो बनाइसकेको छु कर्मचारीहरूलाई। यति कुरा बुझ्नु कि उनीहरू बिरालो भएर जान्छन् घरमा किस्ता माग्नलाई, 50 रुपियाँ भए पनि दिनु न, भिख माग्ने अवस्था बनाइदिएछु कि। जुन अवस्थामा दिदीबहिनीलाई सडकमा उतार्यो नि, ठ्याक्कै अब उनीहरूलाई पनि सडकमा उतार्ने के अरे बनाउँछौँ हामी।
हस्, धन्यवाद।
धन्यवाद।
समस्या के छ?
सबको मोहर प्रणाम। समस्या हमरा सबके
तपाईँहरू जहिले आन्दोलनमा लाग्नुहुन्छ अनि उपलब्धि केही देखिएन मैले।
उपलब्धि तऽ बहुत भेल है सर। हमरा सबके तऽ फांसी के सजाय होइ छलै, हमरा सबके घर से निकालै छलै, हमरा सबके बाल बच्चा भी खाय पियै लए माय लए रोबैत कनैत रहै छलै, लेकिन से चीज से तऽ हमसब अखनी मुक्ति पौने छियै कि हमरा आरके अखनी बच्चा लए बैसै छियै, घरमे रहै छियै, जे मरै से कनि हिम्मत भेल जियै लए पौने छियै। लेकिन एगो चीज के अखन तत्काल समस्या दऽ देलकै ई नेपाल सरकार जे सुशीला कार्की जी, एहिके लऽ कऽ हमसब बहुत पीड़ित भऽ गेलियै। ई 4 बरस से जिला के कारण हमरा आरके ई अखुनका अवस्था शायद 4 मिनट पहाड़ बना देने। ई जे तुरंत दऽ देलकै अखनी जगह बिक्री कर के बैंक के या लघुवित्त के सहकारी के जे सूचना दऽ देलकै ने, एहिके लऽ कऽ हमरा सब बुझाइ है आब एहि देश में हमरा आरके नागरिक के अवस्था, नागरिक बने के लागी अवस्था नहीं रह देने है। लेकिन जब हमरा सबके ई देश के नागरिक बने के लिए अवस्था नहीं रहलै तऽ सुशीला कार्की नेपाल सरकार के उ हमरा सबके या तऽ माय स्वरूप है, माय मानै छियै, हुनको से हमसब आग्रह करै छियै कि हमरा सबके अगर ई अधिकार से वंचित करतै ओहो कोनो बच्चा के मायने रहतै या कोनो देश के नागरिक नहीं बना देबी। ओते कहैत नहीं तऽ हमरा सबके जे ई जगह बिक्री के बैंक सबके जे आदेश केने छै, पत्र पठौने छै, ओ सब जते सेकेंड में होय तते जल्दी हमरा सबके उ चीज के हमरा सबके सहयोग या सुविधा उ चीज रोकावट होय, एहिके लेल हमसब आग्रह करै छियै आ हम प्रणाम करै छियै। हमर सब प्रणाम।